हुन्छ कि सम्झाएर हुन्छ कि श्रीमानसँग म सक्दो सम्बन्ध जोगाउँछु भनेर पटक पटक मेरो दिदीले आफूले सम्झाइ बुझाइ गरेर पैसा खोज खन्तर गरेर ऋण गरेर उहाँलाई विदेश पठाउनु भयो। श्रीमान हजुरले उहाँ गएर गर्नुहोस्, म यहाँ गएर गर्छु, हामी छिट्टै कि फड्को मार्न सकिन्छ, हामी आफ्नै मेहनतले हामी पोखरामा बस्न सकिन्छ, घर बनाउन सकिन्छ, छोरालाई राम्रो शिक्षा दीक्षा दिन सकिन्छ, आज छोरो बिरामी भएछ, हामीले छोरोको भविष्य राम्रो बनाउनुपर्छ भनेर पटक पटक विदेश पठाउँदा पनि मेरो दिदीले ऋण धन गरेर बल्ल बल्ल विदेश पठाउनुहुन्छ। विदेश गएको 2-3 महिनामा उहाँ रिटर्न आइदिइहाल्नुहुन्छ। मेरो दिदीले 3 पटकसम्म प्रयास गर्नुभयो, कतार 2 पटक प्रयास गर्नुभयो, साउदी 1 पटक पठाउनु भयो। जानुहुन्छ बल्ल बल्ल फकाएर जानुहुन्छ, 3-4 महिनामा रिटर्न आउनुहुन्छ। यो मिडियामा आएको छ कि लामो समयसम्म विदेशमा बसेर आयो, कमाइ नभयो, त्यो सबै गलत हो। मेरो दिदीले एउटी महिलाले माइतमा नि यत्रो सङ्घर्ष गरेर आफ्नो बाबुआमा बितेपछि यत्रा भाइ बहिनीलाई धानेकी मान्छे बिहा भइसकेपछि पनि ठिकै छ, त्यति मलाई कर्मले पार्यो, म यो पनि धान्छु, म यो घर परिवार पनि सफल बनाउँछु भनेर कसरी हुन्छ श्रीमानलाई फकाएर हुन्छ कि क्यारेर हुन्छ विदेश पठाउँछु, श्रीमान श्रीमती मिलेर गर्छन् भनेर गर्दा पनि श्रीमान विदेशमा 2-3 महिनाभन्दा अडिँदै नअडिने, बल्ल बल्ल ऋण गरेर पठाएको ऋण तिर्न नपाउँदै उहाँ फर्केर आइदिने। घरमा आएर पनि ठिकै छ, विदेशमा सक्नु पर्ने यहीँ केही गर्नुहोस् न त, जिप्समको लाइटको के के काम जान्नुभएको थियो त्यही गर्नुहोस्, भ्याउँदा नभए त्यो पनि नभ्याए बच्चालाई हेरिदिनुहोस्, म दिनभरि काम गरेर आउँदा बेलुका बच्चालाई खिलाउने पिलाउने सुताउने स्कुल पठाउने गरिदिए पनि त उसलाई सपोर्ट हुन्छ नि त। मेरो दिदी यो धौलागिरीमा बेनी बागलुङ पनि जानुहुन्छ यो सामान लिएर, राति 10 बजी आउँदा पनि त्यो।